गाइजहरू, हामी चाहिँ यस्तो पकाउँदैछौँ यहाँ। यहाँ एक कराईभरि पाक्दैछ यहाँ। सुत्केरी मसला है, हामी चाहिँ सुत्केरी मसला पकाउँदैछौँ। सुत्केरी मसला खासै यो सुत्केरी त कोही भएन, तैपनि अब पकाएर खाने भन्ने हिसाबले पकाइरहेछौँ। यसरी पाक्दैछ, यो छुट्टिसकेकै छैन, मजाले पाक्दैछ। अझै यो भाँडामा, यो कराईमा नअटेर फेरि यहाँ रह्यो, फेरि अर्को बान पकाउनु पर्ने भयो, अर्कोचोटि पनि पकाउनु पर्ने भयो। यहाँ यसरी हामी पकाउँदैछौँ। यो चाहिँ मसरुम केलाएर तरकारी बनाउन राखिरहेछौँ। अनि यो चाहिँ हाम्रो लोकल घिउ, लोकल घिउमा पकाइरहेछौँ। 2 किलो, 2.5 किलो घिउ लाग्ने रहेछ औषधि पकाउनको लागि। र भर्खर यहाँनिर यसरी पकाउँदैछौँ गाइजहरू। तपाईँहरूलाई पनि चाहियो भने अर्डर गर्न सक्नुहुन्छ है। यसरी हामी पकाउँदैछौँ है गाइजहरू। अनिखेर यो चाहिँ खोलेर हामीले यो जाइफल चाहिँ बढी भयो, यो केसरी यहाँ राख्नै बाँकी छ यहाँ। अनि कति प्याकेट पकाएछौँ यो भने, यो एक प्याकेट, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 प्याकेट है साथीहरू। यो चाहिँ यो धुलो मसलाहरू चाहिँ हाम्रो 11 प्याकेट गएको रहेछ। तर मैले त नहेरिकन काटेको थिएँ अहिले भट्टाभट्टी, तर अहिले गर्दाखेरि चाहिँ 11 प्याकेट रहेछ। केसरी चाहिँ यति मात्रै, थोरै मात्रै छ क्या, यति मात्रै। र हामी चाहिँ औषधि पकाउँदैछौँ गाइजहरू। हामी सुत्केरी औषधि खाएर चिसो लाग्यो भनेर पानी परेको नि त, त्यही भएर सुत्केरी मसला खाएर एकदमै ज्यानलाई बन्दिलो बनाउँदैछौँ। र कोही सुत्केरी हुनुहुन्छ भने अर्डर गर्न चाहनुहुन्छ भने अर्डर गर्नु होला है। धेरै पर्दैन, हामीले घरमै यो बनाएको भएर रेडिमेड जस्तो सस्तो चाहिँ अब रेडिमेडमा चाहिँ अलिक सस्तै नै पाउँछ होला होइन। हामीले यो चाहिँ घरमै आफूले खानको लागि सबै सामानहरू मिलाएर हामीले चाहिँ यो चाहिँ घिउमा मात्रै पकाएका छौँ, तर दुध नहालिकन। दुधमा पकाएको चाहिँ लामो समयसम्म टिक्न सक्दैन भनेर हामीले चाहिँ ढुसी पलाउँछ नि त, गर्मी छ अहिले, लामो समयसम्म रहन सक्दैन। र हामीलाई यो विदेशमा नै अर्डर भएको कारणले, आफन्तलाई पठाउनु पर्ने भएको कारणले पकाउँदैछौँ। ल ओके साथीहरू, गाइजहरू, अझै पकाउन बाँकी छ यहाँनिर। यी धुलोहरू, बत्तिसमाको धुलो, पाक्ने ठुलो औषधि, सबै धुलोहरू यहाँ राइस कुकरको भाँडामा अझै आधी छ, योभन्दा बढी अझै पकाउनु पर्ने भयो दुईचोटि। ओके, आउनु होला, कमेन्ट गर्नु होला है त साथीहरू।